यस्तो शेर्पा राईहरूलाई त हामीले राहत नदिने भनेर भन्नुभयो। अनि किन किन यसरी नदिने भनेर भन्दाखेरि उनीहरूको स्थिति भनेको हामीलाई पाल्न सक्ने स्थिति हुन्छ, त्यही भएर उनीहरूलाई हामी राहत नदिने भनेर। अनि त्यस वडा अध्यक्षले भन्नुभयो त्यसो भए तपाईँहरू त्यस्तै केही किसान खेतीहरू गरेर बस्नुहुँदैछ, त्यस्तोहरूलाई राहत नदिने भनेर भन्नुभएको थियो। अनि त्यसपछिबाट हामीले त्यो बहिनी र मैले एकछिन त्यो वडा अध्यक्षसँग एकछिन उ भयो हाम्रो। अनि त्यसपछि यस्तो तपाईँहरूले कुरा गर्न मिल्छ, यस्तो कुरा गर्न मिल्दैन, यदि तपाईँले यस्तो कुरा गर्नुभयो भनेदेखि हामी अहिले नै के अरे तपाईँको योहरू यो फेसबुकमा लगाइदिन्छौँ, हामी मिडियाहरू बोलाउन सक्छौँ भनेर भन्दाखेरि उहाँले गाह्रो भइरहेछ अहिले यतिखेर। अब भन्दाखेरि अब त्यही त हो, मान्छेहरूले अब बिचमा म यसरी बिराम भएर उ गर्दाखेरि कसैलाई अस्ति त्यसरी बिराम भयो अनि मलाई एकदम पैसाको खाँचो छ, पैसा दिनु न भनेर मैले एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदीहरूलाई भन्दाखेरि त्यो दिदीले भन्नुभयो अलच्छिना जनाउँछस् तैँले धेर। हामी 9 जनाको परिवार छौँ। अनि के अरे यसरी भाडा अहिले लिएर यसरी बसिराखेको छ त्यही भएर भनेर भन्दाखेरि उहाँ वडा अध्यक्षले होइन त्यस्तोलाई हामीले नदिने हो, त्यस्तो त्यस्तो भइरहेको रहेछ, तपाईँहरू अब त्यो तरकारीहरू लगाउनु टन्नै लगाउनु, अब यदि तपाईँहरूको मार्केटिङ भएन भने हामी मार्केटिङ गरिदिन्छौँ सम्म भन्नुभयो उहाँले।
भनिसकेपछि यहाँको वडा अध्यक्ष चाहिँ हामीले सरासरी यसो बुझ्दाखेरि हजुरको कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ
हजुर।
जुन राहत दिनु त कहाँ हो कहाँ हो, जुन आफ्नो ठाउँमा वडामा बसेको मान्छेहरूलाई चाहिँ सुविधा दिनु त कहाँ हो कहाँ हो, तरकारी चाहिँ यताउता लाउनु भनेपछि त्यसको मार्केटिङ गर्ने त दलाल जस्तो पो देख्यो त।
ल राम्रोसँग लगा। हजुर हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम शर्मिला,
शर्मिला के?
शर्मिला राई शेर्पा, पहिले राई अनि पछिबाट शेर्पा भएको।
शर्मिला राई शेर्पा। यतिखेर जुन राहत पनि पाइराख्नु भएको छैन भन्ने हामीले जानकारी पाएका छौँ होइन, यसको विषयमा अलिकति भनिदिनुहोस् न।
त्यही हो, यहाँ वडाबाट अब पहिले चाहिँ अब फर्म भर्दै अब घर घरमा आउने भनेको थियो नि त। अनि अब त्यो अब फर्म भर्दै पनि यतातिर हाम्रोतिर चाहिँ आउनु भएन कि। अनि त्यसपछि अनि पछिबाट अनि हामी वडामा गएर बुझ्यो, अनि किन अब यसरी हामीलाई अब के अरे फर्म छुट्यो यताउता भनेर जाँदाखेरि पहिले अब फर्म भर्न आउँदा कहाँ गएको थियो भनेर भन्यो नि, हामी यसरी यसरी बसेको थियो, हाम्रोतिर आएन भनेर भन्यो। अनि त्यसपछि किन नआएको, के हो कारण, कसरी के बसेको छ भनेर भन्दाखेरि हामी यसरी अब थोरै के अरे जग्गा भाडामा लिएर यसरी अब टहरा लाएर बसेको छौँ भनेर भन्दाखेरि त्यो वडा अध्यक्षले भन्नुभयो त्यसो भए तपाईँहरू त्यस्तै केही किसान खेतीहरू गरेर बस्नुहुँदैछ, त्यस्तोहरूलाई राहत नदिने भनेर भन्नुभएको थियो। अनि त्यसपछिबाट हामीले त्यो फर्म लिएर के अरे ऊ भऱ्यो। अनि पछिबाट बुझाउनु जाँदाखेरि वडा अध्यक्षले अब लिनु मान्नु भएन क्या, लिनु मान्नु भएन।
हजुर।
अनि किन किन भनेर भन्दाखेरि उहाँले भन्नुभयो अब यस्तो किसान यस्तो खेती गर्नेलाई हामी राहत नदिने यताउता भनेर भने।
त्यसको बारे चाहिँ त्यो थिएन, किनकि हाम्रो वडाले धेरै गल्ती गरेको छ कि मान्छेहरू खाएर बसेर खाने मान्छेलाई दिने, दुःख गरेको मान्छेलाई नदिने चाहिँ एकदम सही हो।
अनि किन कसरी अब हामी पहिले भाडामा बसेको हो, हामीले भाडा तिर्नु अब अलिक हामीलाई गाह्रो गाह्रो भयो, मेरो किनभने मेरो परिवार धेरै छ। त्यसपछि अब हामीले यसरी थोरै अब हुन्छ कि अब अलिकति बचत हुन्छ कि केही हुन्छ कि भनेर हामीले थोरै जग्गा, हामी 9 जनाको परिवार छौँ।
कतिजनाको परिवार हुनुहुन्छ?
अनि के अरे यसरी भाडा अहिले लिएर यसरी बसिराखेको छ त्यही भएर भनेर भन्दाखेरि उहाँ वडा अध्यक्षले होइन त्यस्तोलाई हामीले नदिने हो, त्यस्तो त्यस्तो भइरहेको रहेछ, तपाईँहरू अब त्यो तरकारीहरू लगाउनु टन्नै लगाउनु, अब यदि तपाईँहरूको मार्केटिङ भएन भने हामी मार्केटिङ गरिदिन्छौँ सम्म भन्नुभयो उहाँले। अनि पछिबाट त्यस्तो होइन, अब हामीलाई एकदम गाह्रो भइरहेछ अहिले त यस्तो यस्तो भनेर भन्दाखेरि उहाँले अनि खोइ फर्म देखा भनेर भन्नुभयो। अनि फर्म देखाउँदाखेरि अनि अब उहाँको नाममा भराएको थियो नि त, अनि पासाङ तेन्जिङ शेर्पा अनि त्यस्तो त्यस्तो पढ्नुभयो। अनि ए यस्तो शेर्पा राईहरूलाई त हामीले राहत नदिने भनेर भन्नुभयो। अनि किन किन यसरी नदिने भनेर भन्दाखेरि उनीहरूको स्थिति भनेको हामीलाई पाल्न सक्ने स्थिति हुन्छ, त्यही भएर उनीहरूलाई हामी राहत नदिने भनेर। अनि त्यसपछि बहिनी र म फर्म बुझाउनु गएको थियो। अनि बहिनी र मैले भन्यो होइन त्यस्तरी हुँदैन, अब सबैजना एउटा स्थितिको हुँदैन, तपाईँहरू पनि अब यहाँको बासिन्दा यहाँको नेवारहरू तपाईँहरू पनि एकै लेभलको मान्छेहरू हुनुहुन्न होला, हामी पनि त्यस्तै हो नि भनेर भन्दाखेरि होइन यताउता। अनि त्यस्तो भनेर भन्दाखेरि हामी बहिनी र मैले एकछिन त्यो वडा अध्यक्षसँग एकछिन उ भयो हाम्रो। अनि त्यसपछि यस्तो तपाईँहरूले कुरा गर्न मिल्छ, यस्तो कुरा गर्न मिल्दैन, यदि तपाईँले यस्तो कुरा गर्नुभयो भनेदेखि हामी अहिले नै के अरे तपाईँको योहरू यो फेसबुकमा लगाइदिन्छौँ, हामी मिडियाहरू बोलाउन सक्छौँ भनेर भन्दाखेरि उहाँले त्यसो भए फर्म ले भनेर भन्नुभयो। अनि फर्म दिइराखेर पछिबाट अनि पछि त्यसको 10-15 दिन पछाडि के अरे हामी फोन गरेर बोलाउँछौँ ल ठिकै छ भनेर भन्नुभएको थियो। उहाँले फोन पनि गर्नु भएन। नि पछिबाट एउटा यहाँ प्रति एउटा दाइ हुनुहुन्थ्यो, दाइले कहाँबाट थाहा पाउनुभएछ, अस्ति छुटेको राहतहरूलाई अहिले दिँदैछ अरे जानु भनेर भन्नुभयो। नि गएर अनि लिएर आयौँ हामीले। त्यहाँ त्यही एक बोरा चामल दिएको थियो, हामी 9 जनाको परिवार थियौँ, हामी परिवार धेरै छौँ भनेर भन्दाखेरि एक बोरा 25 किलोको एक बोरा चामल अनि 2 किलो दाल अनि 1 लिटर तेल र एउटा नुन।
कति पाउनुभयो?
एक पोका नुन दिनुभएको थियो, त्यति हो। अनि त्यसपछिबाट अब उता त्यताबाट पाएको भनेको राहत त्यति नै हो। अनि यता अरू त अब अफिसहरूले त त्यस्तो उ नै गरेको छैन है, अब त्यस्तै हो।
भनिसकेपछि एकचोटि मात्रै राहत पाउनुभयो। यहाँ गाउँमा चाहिँ कतिचोटि बाँडिएको छ हजुरलाई के जानकारी छ?
त्यो त थाहा भएन। अनि पछिबाट हामीले यता राम मन्दिरबाट पनि एउटा राहत पाएको थियो। यहाँबाट एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले के अरे मिलाइदिनु उहाँ मिलाइदिनु भएको थियो।
हामीले नै हो र यहाँ उताबाट चाहिँ हामीले नै मिलाइदिएको उहाँलाई।
अनि त्यसपछिबाट अनि त्यताबाट पनि पायो, त्यताबाट पनि पायो राहत।
सुनिखेलमा त एकचोटि मात्रै राहत पायो।
उहाँहरूको यस्तो अवस्था देखेर चाहिँ हामीले उता अध्यक्षलाई।
दुईचोटि भयो, राहत पाएको चाहिँ दुईचोटि भयो।
हाम्रो वडा 13मा चाहिँ
भनिसकेपछि जीविका अब त्यतिले मात्रै
हजुर,
एकचोटि मात्रै बाँडेको
चलिरहेछ, अरू ठाउँबाट कतैबाट आएको पनि छैन, राहत पनि पाउनु भएको छैन।
त्यसरी नै त्यस्तो अरू त्यस्तो अरूबाट कतैबाट त्यस्तो केही पनि भएको छैन। अनि अहिले त्यही अब अलिकति त्यही तरकारी हो, अनि त्यसबाटै अब अलिअलि त्यस्तै चलिरहेछ।
भनिसकेपछि यहाँको वडा अध्यक्ष चाहिँ हामीले सरासर यसो बुझ्दाखेरि हजुरको कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ
हजुर।
जुन राहत दिनु त कहाँ हो कहाँ हो, जुन आफ्नो ठाउँमा वडामा बसेको मान्छेहरूलाई चाहिँ सुविधा दिनु त कहाँ हो कहाँ हो, तरकारी चाहिँ यताउता लाउनु भनेपछि त्यसको मार्केटिङ गर्ने त दलाल जस्तो पो देख्यो त।
ल राम्रोसँग लगा, हजुर हजुर, राम्रोसँग लगाऊ, तिम्रो मार्केटिङ हामी गरिदिन्छौँ, त्यो कहाँको कहाँको मान्छेको लिएको भनेर भन्नुभयो। अनि अब यहाँ हाम्रो जग्गा धनीको के अरे नाम चाहिँ ज्ञानबहादुर भट्टराई हो नि त, अनि ज्ञानबहादुरको लिएको, ए हो त्यसो भएदेखि त्यो टनेलहरू सब हामीले बनाएको, त्यो कति छ के छ त्यहाँ कस्तो उब्जनी हुन्छ सब हामीलाई थाहा छ, लु राम्रोसँग तरकारी उ गर्नु, हामी के अरे मार्केटिङ गरिदिन्छौँ भनेर भन्नुभयो क्या। अनि त्यो अब त्यो तरकारी उब्जनी गर्नुको लागि पनि त बिउ बिजन किन्नु पऱ्यो। अब बिउ बिजन आफ्नो अब यति बेलाको अवस्थामा त आफ्नो पेट पाल्न त कहाँ छ, अब त्यो बिउ बिजन किन्नु लागि पैसा चाहियो, पैसा छैन। अब आफूलाई तरकारी खाने पैसा त यतिखेर त छैन लकडाउनको कारणले गर्दाखेरि भनेर भने, ल ल पछि हामी हेर्न आउँछौँ, त्यहाँ त्यही जग्गामा हेर्न आउँछौँ भनेर उहाँले भन्नुभयो कि।
जुन अब जस्तो पहिला उहाँले अब त्यत्रो काम गर्नुभयो होइन, एउटा अब सगरमाथा चढ्नेदेखि लिएर त्यत्रो काम गर्नुभयो, त्यतिखेर कतिको सुख थियो?
हजुर हजुर, त्यतिखेर अब ठिकै थियो, सुखै थियो। अब लकडाउन भएको।
हजुरहरू एक त अब पीडित हुनुहुन्छ, उहाँ बिमारी पनि हुनुहुन्छ, देशको लागि यत्रो गर्नुभयो होइन,
हजुर हजुर, उहाँ अब बिराम पुस अस्ति, हजुर पुसदेखि बिराम हुनुभएको, अब हस्पिटल पनि कति गइसक्यो कति गइसक्यो, अनि कति ठिक भएन। अस्ति 2-3 दिन कति धेरै साह्रो हुनुभएको थियो। अब त्यो बिचमा फेरि म पनि बिराम भएँ। अनि के अरे मलाई चाहिँ पथरिया भयो, किडनीमा पथरिया भएको थियो। अनि अब म पनि अब त्यही अब लकडाउनको कारण त्यसमाथि अब त्यस्तै पैसाको अलिक उ गरेर उ गर्दाखेरि अब म पनि चेकअप गर्न गइरहेको छैन अहिले। उहाँलाई पनि एकदम गाह्रो भइरहेको छ, एकदम कति ठाउँ धामीकोमा पनि लग्यो। अब धामीले पनि एउटाले के भन्ने एउटाले के भन्ने, अब सबैतिर उ गयो, हस्पिटलतिर गयो, औषधि खाँदा पनि ठिक नहुने। अनि हस्पिटल गएर त औषधि खाँदा ठिक नभएपछि अब धामीकोतिर पनि लग्यो हामीले, धामी झाँक्री पनि धेरै लगायो। अब धामी झाँक्री लगाउँदा पनि ठिक नहुने। अनि उता हस्पिटलतिर लाँदा पनि एउटा युरिक एसिड देखायो, त्योभन्दा केही पनि नदेखाउने, एकदमै गाह्रो भएर थियो। अनि अलिअलि भएको खर्च पनि अब दुईजनाले, अब मलाई घरि पथ्याएर हस्पिटल इमर्जेन्सी म कुद्नु पर्ने, घरि उहाँलाई कुदाउनु पर्ने, त्यसो गर्दा गर्दै अलिअलि भएको पैसा पनि अब सकिहाल्यो। अब
जस्तो हजुरको चाहिँ उपचार भइसक्यो?
हजुर अब छैन मेरो। अस्ति त्यस्तै सो के अरे एकचोटि अब त्यसरी साह्रो भएर म एकैचोटि यहाँ अगाडिकै हस्पिटलमा गएँ।
करुणा।
त्यसपछिबाट करुणा हस्पिटलमा, अनि करुणा हस्पिटलबाट उहाँले त्यो सिटी स्क्यान गरेर हेर्नुपर्छ, अब के गर्ने पथ्यारे त्यो अपरेसन गर्ने कि के गर्ने भनेर भन्नुभएको थियो। अनि हामीसँग पैसा थिएन, त्यही भएर अनि गरेन। त्यसपछि एक महिना पछाडि फेरि म एकदमै गाह्रो भयो, अनि त्यो फेरि म हेल्पिङमा गएँ। अनि हेल्पिङमा गएर त्यस्तै गरेपछि अलिकति घटेको देखायो। अनि 3 दिन पछाडि आउनु, फेरि तपाईँलाई औषधि दिइहालेको 3 दिनको, 3 दिन पछाडि आउनु भनेर भनेको थियो। अनि त्यस्तै अब पैसाको उसले गर्दाखेरि कारणले गर्दाखेरि हामी गएन, त्यहाँबाट त चेकअप गरेकै छैन, गएकै छैन।
हस्पिटलबाट चाहिँ के भन्नुभएको छ, जस्तो कहिलेसम्म अपरेसन गरिसक्नु पर्ने, कति लाग्छ खर्च, के भन्नुभएको छ?
अँ के अरे एकदम घटी तपाईँको अलिक घटेछ, के अरे एकदम पथेर अलिकति घटेको छ। अब त्यही एकचोटि यो औषधि खाएर हेर्नु, अनि त्यसपछि एक हप्ताको औषधि दिनुभएको थियो। अनि एक हप्ता औषधि खानु, अनि पानी एकदमै धेरै पानी खानु, अनि यो औषधि खाइसकेर एक हप्ता पछाडि आउनु, आएर एकचोटि एक्सरे गरेर हेर्नुपर्छ, अनि के हुन्छ अनि त्यसपछिबाट सबै कुरा थाहा हुन्छ, अपरेसन गर्नुपर्छ कि औषधिले जान्छ भनेर भन्नुभएको थियो। त्यहाँपछि त गएन हामी।
जस्तो हामी अन्त्य अन्त्यमा छौँ, भनौँ न अब हजुरहरू त एकदम पीडित हुनुहुन्छ, हजुरहरूलाई सहयोगको जरुरी छ यतिखेर।
हजुर,
पक्कै पनि हाम्रो यो भिडियो चाहिँ मनकारी व्यक्तिहरूले जसरी आज राहत लिएर आउनुभयो, हाम्रो मनकारी हाम्रो सरहरूले राहत लिएर आउनुभयो, यसरी नै हाम्रो देश विदेशदेखि चाहिँ हजुरहरूलाई हेरिरहनु भएको होला होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सहयोगको लागि?
उहाँहरूलाई त्यही हो, अब के अरे हामी यसरी बसिरहेको छ अहिले, अब एकदम गाह्रो भइरहेछ अहिले यतिखेर। अब भन्दाखेरि अब त्यही त हो, मान्छेहरूले अब बिचमा म यसरी बिराम भएर उ गर्दाखेरि कसैलाई अस्ति त्यसरी बिराम भयो अनि मलाई एकदम पैसाको खाँचो छ, पैसा दिनु न भनेर मैले एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदीहरूलाई भन्दाखेरि त्यो दिदीले भन्नुभयो, अलच्छिना जनाउँछस् तैँले धेर, अब तेरो बुढा त्यत्रो त्यत्रो आरोही गर्ने, त्यत्रो त्यत्रो मान्छेकोमा पैसा नभएर कसो हामीसँग चाहिँ पैसा हुन्छ र माग्छस् भनेर। त्यस्तै अब यतिखेर मैले अब त्यस्तो भन्न त नमिल्ने हो, अब त्यस्तै त हो नि। के अरे अहिले अब त्यस्तो सबैले सहयोग गरिदिनु यताउता, अब नेपाल सरकारबाट सहयोग गर्नु, अहिले म पीडित छु भन्न त अब अलिक नसुहाउने खालकै हो। अब मान्छेले भन्छन् त्यसले नसही नसही पनि भन्यो यता त्यता भनेर भन्छन्। अब त्यही त पैसा भनेको हातको मैला, कहिले हुन्छ कहिले हुँदैन। यतिखेर चाहिँ अब त्यस्तै हो।